कांग्रेसमा आस्था राखेर आफ्ना विभिन्न कामलाई थाती राखेर आफ्ना मनका केही कुरा भन्छु, केही कुरा सुन्छु, केही कोसेली गाउँमा पनि ल्याउँछु, गाउँको कोसेली जिल्लामा पनि पुग्छु भनेर उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू अनि यो नेपाली कांग्रेसको यो आमसभालाई झ्याल झ्यालबाट पसल पसलबाट चियाइरहनुहुने सम्पूर्ण महानुभावहरूलाई जय नेपालको न्यानो अभिवादनद्वारा हार्दिक आभार प्रकट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। आज कांग्रेस सडकमा छ। कांग्रेस किन सडकमा छ यहाँहरूलाई विदितै छ। जब मुलुकमा अप्ठ्यारो पर्छ तब कांग्रेस सडकमा आउँछ, जब मुलुकमा व्यथिति फैलिन्छ तब कांग्रेस सडकमा आउँछ, जब मुलुकमा भ्रष्टाचार फैलिन्छ तब कांग्रेस सडकमा आउँछ। हिजो झुटा नारा बोकेर जनताका घर घरमा पुग्नुभयो, तपाईहरूका घरमा हामी ग्यास चुलो जोडिदिन्छौँ, पाइप ल्याइदिन्छौँ। त्यसपछि मेट्रो रेलका सपना देखाइदिनु भयो, पानी जहाजका सपना देखाइदिनु भयो, अनि भित्ता भित्तामा मिठा मिठा स्लोगन लेखेर टाँसिदिनु भयो, म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्नुभयो। त्यसै गरी समृद्ध मुलुकको एउटा सपना जनतालाई दिनुभयो, तर त्यो समृद्धि के रहेछ भन्दा जनताले आज बुझिसकेका छन्। त्यो समृद्धि त रहेछ उहाँका आसेपासेका लागि, त्यो समृद्धि त रहेछ राष्ट्रपतिका लागि, त्यो समृद्धि रहेछ गोकुल बास्कोटाका लागि, त्यो समृद्धि त रहेछ विष्णु पौडेलका लागि, त्यो समृद्धि रहेछ ईश्वर पोखरेलका समृद्धिका लागि, अनि साला साली भतिजा भतिजी र इष्टमित्रका लागि। खै आयो समृद्धि नेपाली जनताका लागि? कहाँ हुनुहुन्छ केपी ओलीज्यू? तपाईँले समृद्धि ल्याउँदै गर्दा होली ऐन ग्रहण गर्नुभयो, तपाईँले समृद्धि ल्याउँदै गर्दा दुर्गा प्रसाईको मासी चामल खानुभयो, तपाईँले समृद्धि ल्याउँदै गर्दा कति मान्छेका भ्रष्टाचारी मुद्दा ढाकछोप गर्नुभयो। तपाईँलाई अहिले पनि लाज घिन र शरम छैन। चोक चोकमा मान्छे बटुल्नुहुन्छ अनि चाहिने नचाहिने उखान टुक्का गरेर मान्छेलाई हा हा गरेर हँसाउनुहुन्छ, त्यसैमा मक्ख पर्नुहुन्छ। हिजोको पञ्चायत ढल्ने बेलामा सरकारमा बसेकाहरू मुठीभर जनता सडकमा ओर्ले भनेर केही नै गर्दैनथे। त्यसैको परिणाम स्वरूप आज राजा रहेनन्, पञ्चायत रहेन, राणा रहेन। आज पनि यो जनसागरको तपाईँ व्यवस्था गरेर दुई चारजना मान्छे, दुई चार हजार मान्छे चोक चोकमा जम्मा गरेर तपाईँ तमासा देखाइराख्नु भएको छ। खबरदार, तमासा बन्द गर्नुहोस्। अब नेपाली जनताले तपाईँका सबै समृद्धिका सपनाहरू देखिसके, दुनियाँले तपाईँलाई चिनिसक्यो। अन्तर्राष्ट्रिय जगतमा नेपाल एउटा चाहिँ भ्रष्टाचारी मुलुक भनेर तपाईँले चिनाइदिनु भयो। त्यहाँभन्दा ठुलो समृद्धि के हुन सक्ला? तपाईँलाई अझै लाज लागेको छैन, अझै डर लागेको छैन, अझै घिन लागेको छैन, अझै तपाईँ उखान टुक्कामा मजा लिइरहनु भएको छ। केपी ओलीज्यू, म तपाईँलाई अहिले पनि आग्रह गर्छु, मुलुकमा समृद्धि ल्याउन त बिपीको जस्तो विचार चाहिन्छ, गणेशमानको जस्तो अठोट चाहिन्छ, गिरिजाप्रसाद कोइरालाको जस्तो एउटा दृढ विश्वास इच्छा शक्ति चाहिन्छ, त्यसै गरी सुशील कोइराला र किसुनजीको जस्तो त्याग चाहिन्छ। त्यसपछि समृद्धि आउँछ। तपाईँको जस्तो स्वार्थ र भ्रष्टाचारले मुलुकमा समृद्धि आउनेवाला छैन। त्यसैले भ्रष्टाचार अन्त्य गर्नुहोस्, मुलुकलाई निकास दिनुहोस्, अनिर्णयको बन्दी नबनाउनुहोस्। खै तपाईँको समृद्धि कहाँ आयो? भिरकोटको माझी बस्तीमा कहिले आउँछ समृद्धि? दोलखाका बिगो आलमपुर गाउँ गाउँमा बस्ने थामी बस्तीमा कहिले आउँछ समृद्धि? गिठा भ्याकुले छाक टार्ने चेपाङ बस्तीमा कहिले आउँछ समृद्धि? हुम्ला जुम्लामा आलुले छाक टार्ने नेपालीलाई कहिले आउँछ समृद्धि? तपाईँको दुर्गा प्रसाईले खुवाएको मासी चामलले आउँछ समृद्धि? समृद्धि आउन त हरेक नेपालीको चुलो बल्नुपर्छ, हरेक नेपालीको बेरो फाटेको टोपी फेर्न पाउनुपर्छ, हरेक नेपालीका केटाकेटीले स्कुल गएर पढ्न पाउनुपर्छ, तुइन चढेर होइन पुल तर्न पाउनुपर्छ, धुले रोड सडक पिच हुनुपर्छ, गाउँमा उत्पादन भएका सागसब्जी र तरकारी बेच्ने बजार आउनुपर्छ, सबै नेपालीले सुखको सास फेर्न पाउनुपर्छ। खै तपाईँको लोकतन्त्र, खै तपाईँको समृद्धि, खै नागरिक न्याय, खै लोकतन्त्रको तपाईँको न्याय गर्नुभयो, खै तपाईँलाई चुनावमा भोट दिएर जिताउने जनताहरूको त्यो जनमतको कदर गर्नुभयो। 5 वर्षका लागि म्यान्डेट लिएर तपाईँ जानुभयो सरकारमा, 2 वर्ष टिक्न सक्नु भएन। आज हामी कसैले तपाईँहरूका गल्ती र कमी कमजोरी औँलाइदिइरहनु पर्ने आवश्यकतै रहेन। तपाईँहरूको गल्ती र कमजोरी 12 वर्ष पुगेपछि पाप